नमस्कार तथा अभिवादन। रातो खबर प्रकाशन प्रणालीको तर्फबाट यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ। हामी नियमित रूपमा प्रत्येक हप्ता देशको राजनीतिक परिवेश र यहाँ भएका विभिन्न विकृति विसङ्गति सँगसँगै जल्दाबल्दा विषय लिएर बहसमा उपस्थित हुने गरिरहेका छौँ। त्यही क्रममा आज हामी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव वरिष्ठ सौन्दर्य शास्त्री तथा दर्शन शास्त्री कमरेड किरणसँग हामी छलफल बहसमा छौँ। कमरेडजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले नेपालमा आफूलाई वामपन्थी भन्ने दुईटा पार्टी पछि गएर क्रममा तिनीहरू मिलेर एउटै पार्टी बनेका छन्, तिनीहरूको सरकार छ र त्यो सरकारको 6 महिनाभन्दा पनि पुरा समय पार गरी 7औं महिना लाग्दैछ। यो क्रममा यो समग्र परिस्थितिलाई कसरी हेर्नुहुन्छ?
ठ्याक्कै अब सरकारमा गएका पार्टीहरूसँग जोडिन्छ एउटा मूल पक्ष र यी पार्टीको सरकार जुन परिवेशमा बन्यो त्यो अनेकौँ जनआन्दोलन र 10 वर्षको महान जनयुद्धको प्रक्रियाबाट अघि बढ्दै गर्दा संविधान सभा को निर्वाचन अनि संविधान सभामा अब लोकतान्त्रिक गणतन्त्रको संविधान स्वीकार गरेको स्थिति, एमाले र माओवादी केन्द्रको मूलत अहिलेको एकताको परिस्थिति अनि अहिले बनेको यो पार्टी जसलाई कम्युनिस्ट पार्टी भन्ने नाम दिइएको छ र जसको सरकार छ, वाम सरकार भनिएको छ, र यो सन्दर्भमा एकातिरबाट त जनतामा एउटा काफी भ्रमको सिर्जना हुँदै आएको हो, यी सच्चा कम्युनिस्टहरू हुन् भन्ने किसिमको, र उनीहरूले एउटा समाजवादको कुरा पनि गरे, देशको समृद्धि र सुखी नेपाल बनाउने कुरा, समाजवादको कुराहरू पनि अब गर्दै आए। तर यतापट्टि आउँदाखेरि 6 महिनादेखि अहिलेसम्म आउँदाखेरि जुन यहाँले कुराहरू गर्नुभयो, यो सबै स्थिति हेर्दा यिनीहरू भनौँ सरकारमा रहेका पार्टीहरू सरकारको जुन ओज गरिमा हो त्यो अत्यन्तै अब खस्किँदै गइरहेको छ। र खास गरिकन राष्ट्रियताको कुरा गर्नुपर्दा राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा कुनै नयाँपन छैन। एउटा वैदेशिक प्रतिक्रियावादी शासकवर्गहरूसँग, भारतीय विस्तारवादी शासकवर्गसँग, साम्राज्यवादसँग अब एउटा झुक्दै आइरहेका छन् र सीमा समस्या हिजो गम्भीर थिए, आज पनि त्यत्तिकै गम्भीर छन्। हामीलाई थाहा भएकै कुरा हो, कालापानी जस्तो कुराहरू अब अहिले चाहिँ भारतको नक्सामा भारतले प्यारिरहेको छ, सरकार गम्भीरतापूर्वक बोल्दैन, सीमा अतिक्रमण लगातार भइरहेका छन्, यो स्थिति छ। नागरिकताका समस्या गम्भीर छन्, जनसाङ्ख्यिक अतिक्रमणका कुराहरू एउटा भइरहेका छन्। यसै गरिकन भन्नुहोस् एउटा जलस्रोतको कुराहरू सबै विदेशीहरूलाई सुम्पिएको छ र जनअधिकारको कुराहरू गर्दाखेरि अब कुरा त सबै गर्छन्, एउटा मौलिक अधिकार सबै, तर आखिरमा के हो भनेदेखि यो संसदीय व्यवस्था त्यही संसदीय व्यवस्थाको पुनरावृत्ति भएको हुनाले खास गरिकन एकातिर त भन्नुहोस् उत्पीडित जनताहरू, मजदुर, किसान, महिला, दलित, आदिवासी जनजाति, मधेसी सबैका हकहितहरूको एउटा थापना हुन सकेको छैन र त्यसमा पनि विपन्न, अत्यन्तै विपन्न वर्गहरूका लागि भन्नुहोस् एउटा जुन समानता भनेर भनिन्छ संसदीय व्यवस्थामा, स्वतन्त्रता, के अरे समानता, भ्रातृत्वको कुराहरू गरिन्छ, अब त्यो समानता बिल्कुलै छैन। तल्लो तहका चाहिँ वर्गहरू, मजदुरहरू को हालत अब सब खराब छ, अरुवा चरुवा हली गोठाला यी सबै चिजहरूको खराब छ र यो भन्नुहोस् एउटा लोकतन्त्रको क्षेत्रमा पनि जनताका हक अधिकारहरू दमित हुँदै गइरहेका छन्, पत्रकारहरूका अधिकारहरू खोसिँदैछन्, सामाजिक पत्रकारहरूका समस्या गम्भीर छन्।
र त्यसमा पनि अझ जनजीविकाका समस्याहरूको तर्फ आउने हो भनेदेखि त जति सुख समृद्धिको कुराहरू गरे पनि अब स्थिति झन् गम्भीर छ भनेर भन्नुहोस्। अब झन्डै झन्डै 13 खरब जति एउटा व्यापार घाटा छ। युवाहरू भन्नुहोस् अब लाखौँ करोडौँ युवाहरू, करोडौँ भन्दा पनि हुन्छ, 3 करोड मध्येको जनसङ्ख्यामा 1 करोड जति युवा विदेशमा छन् रोजगारीका लागि। अब यहाँ विकास र समृद्धिका कुराहरू गर्छन्। अब भन्नुहोस् अब ती केही चिजहरू अगाडि बढ्न सकिरहेका छैनन्। भूकम्प पीडितहरूको स्थिति त्यस्तै छ। यसरी हेर्दा के छ भन्नुहुन्छ भनेदेखि संक्षेपमा भन्नुपर्दा यो 6 महिनाको बिचमा राष्ट्रियता जनतन्त्र र जनजीविकाका क्षेत्रमा यो सरकार पनि उही पुरानै किसिमको चाहिँ सरकार हो। एउटा भन्नुहोस् सामन्त वर्ग, दलाल पुँजीपति वर्ग र नोकरशाह पुँजीपति वर्गको सरकार हो भन्ने कुरा देखिँदै एउटा चाहिँ राम्रो तरिकाले गइरहेको छ भन्ने बुझिन्छ भन्नु।
अब यहाँले भने जस्तै अब दुईवटा कम्युनिस्ट पार्टी मिलेर एउटा कम्युनिस्ट पार्टी बनाएको छ। यिनको पृष्ठभूमि चाहिँ एउटा झापा विद्रोहबाट आएको, अर्को चाहिँ अब 10 वर्ष जनयुद्धको नेतृत्व गरेर आएको दुईवटा पार्टीका मुख्य नेताहरू मिलेर बनेको पार्टीको सरकारको यस्तो स्थिति हुन कारण के हो? तपाईँले भने जस्तै जति जति पनि इन्डिकेट्सहरू तपाईँले गर्नुभयो सबै नकारात्मक छन्, केही पनि गर्न नसक्ने कारण के होला यस्तो?
अब उहाँहरूले त क्रान्ति भयो भनेर भन्नुहुन्छ, वास्तवमा क्रान्ति भएको छैन। पुरानो राज्य सत्ता यथावतै कायम छ, जुन एउटा सामन्त नोकरशाह दलाल पुँजी वर्गको त्यो कायमै छ। अब हामीले संसदीय व्यवस्थाका विरुद्ध लड्दै आएका थियौँ, अब त्यो संसदीय व्यवस्थाका ठाउँमा संसदीय व्यवस्थै छ। र के हो भनेदेखि यो सरकार एउटा वाम र कम्युनिस्ट भने तापनि यो के हो भनेदेखि एउटा पुरातनपन्थी प्रवृत्ति भन्नुहोस् अथवा पुरातन पन्थकै प्रतिनिधित्व गर्ने सरकार भएको हुनाले यो सबै चिज भएको पनि देखिन्छ भन्नुहोस्। कुनै परिवर्तन चाहेन, परिवर्तन गर्नुपर्छ भनेर भनियो। अब आर्थिक राजनीतिक थुप्रै थुप्रै परिवर्तन, तर के भने परिवर्तनलाई यो सरकारले बुझेकै छैन र पुरानै एउटा पश्चगामी एउटा बाटोतिर यो गइरहेको छ भन्नुहोस्।
होइन, अहिलेसम्म आउँदाखेरि यो सरकारको स्थिति के देखा पऱ्यो भने हिजोको सरकारहरूभन्दा झन् अलि बढी बदनाम भएर गएको देखिन्छ। तपाईँले भने जस्तै त्यो पछिल्लो क्रममा महिलाहरूमाथिको बलात्कार होस्, अब दिनदिनै महँगी बढेको बढै छ, भ्रष्टाचार भएको भइ छ र पछिल्लो क्रममा त सामान्य संविधानमा लेखेका कुरा पनि गर्न नदिने खालको माहौल बनिरहेछ। अब यो हिजो लडेर आएका पार्टीका अब केपी ओली पनि झापा विद्रोहको नेतृत्व गरेर आयो भन्छन्, आफूलाई 14 वर्ष जेल बसेर आयो भन्छन्, अब प्रचण्ड झन् 10 वर्ष जनयुद्ध नै नेतृत्व गरेर आयो। यति खराबै हुनको कारण त सामान्य त्यो पुरातनपन्थी सोच मात्रै नभएर हिजोको सामान्य सुधार हुने हुन्छ नि, पुँजीवादी सुधार पनि देखिएन के।
ठिकै हो, अब यहाँले भन्नुभएको कुरा अब एकदम ठिक हो। अब अहिलेका समस्या त असाध्यै जटिलता छन्, जटिल छन्। हेर्नुहोस्, भ्रष्टाचार त्यत्तिकै छ। जस्तो अब महिला एउटा हत्या हिंसाका कुराहरू छन्, बलात्कारका कुराहरू आएका छन्, कर एकदम एउटा चाहिँ बढेर गइरहेको छ, जनतामा गरिबी व्याप्त छ। अब यी चिजहरूको बारेमा थोरै पनि अलिकति भन्नुहोस् एउटा राहत दिने खालको भन्दा पनि भन्नुहोस् झन् एउटा कष्टकर अवस्था पैदा भएको छ। त्यस कारणले उहाँहरूले यहाँले भनेको कुरामा म एकदम सहमत छु कि सामान्य खालका चाहिँ सुधारहरू गर्ने खालका कामसम्म पनि भएका छैनन् र यसले के हो भनेदेखि अहिलेको सरकार झन् दिन प्रतिदिन एउटा बदनाम हुँदै गएको कुरा सत्य हो भन्नुहोस्।
अब यस्तो बेलामा यस्तो परिस्थिति एकातिर जनतालाई चाहिँ भ्रम पर्ने कम्युनिस्ट पार्टीको नेतृत्व छ भनेर सरकार चलाएको छ भनेर, तर उसले चाहिँ नेगेटिभ काम एकदम नकारात्मक काम गर्दै जाने, अर्कोतिर क्रान्तिकारी भन्नेहरूले पनि खासै नयाँ काम गरे जस्तो यसको हुन्छ नि एउटा खालको माहौल सिर्जना गरेर जान नसकेको स्थिति देखिरहेको छ। यो बेलामा यहाँहरूको पार्टी अहिले के गरिरहेछ त?
अब यो स्थितिमा एउटा समग्र यो स्थितिको मूल्याङ्कन गर्दाखेरि हो के भन्नुहुन्छ भने एउटा वस्तुगत परिस्थिति, एउटा आन्दोलन रूपान्तरणका लागि भनौँ वस्तु परिस्थिति एउटा तात्दै तात्दै गएको जस्तो देखिन्छ। तर के हो भनेदेखि त्यसको तुलनामा एउटा आत्मगत शक्ति असाध्यै कमजोर छ। आत्मगत शक्ति कमजोर छ भन्नुको पछाडि कारण के हो भन्नुहुन्छ भने अब जुन सरकारमा गएका छन्, जुन सत्तामा गएका छन्, उनीहरू एउटा कम्युनिस्टको नामबाट सरकार सत्तामा गएका हुन्। झापा विद्रोह, 10 वर्षको जनयुद्ध, तर आखिरमा उनीहरूले गरे के भन्नुहुन्छ भने त्यसको ब्याज खाए।
तर आम जनताले बुझ्ने कुराहरूमा के भने अझै पनि जुन भोट हाल्दाखेरि त आखिरमा त यिनीहरू त कम्युनिस्ट हुनु भनेर भोट हाले हो, हेर्नुहोस् त्यो चिज त छ, कम्युनिस्टै भनेर भोट हाले हो, बदनाम भयो, यो भयो इत्यादि भयो भन्ने खालको कुरो त भएन। त्यस कारणले के हो भनेदेखि अलिकति अझै जनतामा पनि एउटा चाहिँ भ्रम अझै छ भन्ने एउटा त्यो देखिन्छ। अर्कोतिर के हो भनेदेखि क्रान्तिकारीहरूको शक्ति असाध्यै कमजोर अवस्थामा छ। किन भन्नुहुन्छ भनेदेखि विगतका चाहिँ जुन विद्रोहहरू भए, 10 वर्षको जनयुद्ध भयो, त्यसले एउटा गम्भीर धक्का खायो, नेतृत्वले ठुलो एउटा धोका दियो। त्यो अवस्थामा के हो भनेदेखि जनताको पनि कार्यकर्ताको पनि एउटा मथिङ्गलमा एउटा ठुलो भन्नुहोस् आन्दोलनप्रतिको एउटा चाहिँ अविश्वास, आशंका के हो भन्ने खालका कुराहरू पनि थुप्रै छन् र यी चिजहरूलाई चिरेर एउटा अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो स्थितिमा के हो भनेदेखि जस्तो भन्नुभयो यहाँले पार्टीले के गर्नुभएको छ भन्दाखेरि अब हाम्रो कुरा गर्नुहुन्छ भनेदेखि हामीले विगतको एउटा मूल्याङ्कन गर्दै अब हाम्रा आफ्ना पनि कमी कमजोरी सीमाहरूको पनि एउटा समीक्षा गर्दै फेरि एउटा चाहिँ क्रान्तिको तयारी गर्नुपर्छ भनेर हामी के हो भनेदेखि क्रान्तिको तयारीको दिशामा हामी अगाडि बढिराखेका छौँ। एउटा त्यो छ। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि अब अगाडि बढ्नुको निम्ति एक्लै दोक्लै होइन, सच्चा क्रान्तिकारी कम्युनिस्टहरूका बिचमा एकता आजको एउटा ऐतिहासिक अपरिहार्यता बन्न गएको छ। यस दिशामा ध्यान दिनुपर्छ भनेर हामीले विभिन्न किसिमका भन्नुहोस् एउटा कम्युनिस्ट क्रान्तिकारीहरूसँग भन्नुहोस् हामीले के भनेदेखि त्यो दिशामा प्रयत्न गरौँ र एउटा आत्मको शक्ति बलियो बनाएर जाउँ भन्ने दिशातिर पनि हामी लागिरहेका छौँ।
यो प्रसङ्ग निकालिहाल्नु, एकताको कुरा निकालिहाल्नु। केही समय अगाडि, सायद 3-4 महिना अगाडि कार्यकर्ता एकता र पार्टी एकता गर्ने भनेर छलफल पनि गर्नुभएको थियो 3-4वटा पार्टीसँग। त्यो अहिले कहाँ पुगिरहेको छ, कस्तो छ त्यसको?
जसमा पार्टी एकताको कुरा हो, पार्टी एकताको प्रसङ्गका कुराहरू गर्दाखेरि हामीले खास गरिकन पार्टी एकता गर्ने भन्दाखेरि एउटा सामान्य रूपमा भन्नुहोस् हामीले सबै क्रान्तिकारीहरूलाई कम्युनिस्टहरूलाई गोलबन्द गर्ने, त्यसमा पनि अझ चार पक्षीय भन्नुहोस्। अब नेपाल कम्युनिस्ट पार्टी विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेलजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रमजीले नेतृत्व गरेको नेकपा मसाल र हाम्रो पार्टी सहितका पार्टीहरूसँग अलिकति ठोस पहल गरौँ भनेर हामीले सुरु गरेकै हो। सुरु गर्ने प्रक्रियामा खास गरिकन के भने मोहनजीहरूले त्यतिका चासो देखाउनु भएन। अहिले हाम्रा धेरै कुराहरू मिल्दैनन्, त्यस कारणले चाहिँ नि अब पार्टी एकता अहिले चाहिँ सम्भव छैन भन्ने हिसाबले उहाँहरू जानुभयो। र उहाँहरूको अलि बढी नजिक कतापट्टि भन्नुहुन्छ भनेदेखि यही सरकारप्रति अलिकति उहाँहरूको अलिक नजिक नजिक हुँदै गइरहेको अवस्था छ। त्यस कारणले हामीले के हो भनेदेखि उहाँहरूकोसँगको त्यो सम्भावना देखेनौँ। करिब करिब के भने उहाँहरूसँगको हाम्रो जुन पार्टी एकता गर्ने भन्ने खालको कुराहरू थियो त्यो ब्रेक भइसकेको छ भन्नुहोस्। अब अर्कोतिर के हो भनेदेखि हामीले नेकपा विप्लवजीले नेतृत्व गरेको पार्टीसँग हामीले प्रयास गरेका छौँ। कतिपय प्रसङ्गमा कुराकानीहरू पनि भएका छन्, तर के हो भनेदेखि हाम्रो पनि अझै ठोस र मूर्त रूपमा अगाडि बढ्न सकेको छैन र यो दिशामा अलिकति पहल गर्नुपर्छ भन्ने हाम्रो लागिरहेको छ। जहाँसम्म ऋषि कटेलजीको नेकपाको प्रश्न हो, उहाँहरूसँग पनि हामीले कुराकानीहरू गरिराखेका छौँ। उहाँहरू पनि के हो भनेदेखि पार्टी एकताको निम्ति सकारात्मकै देखिनुहुन्छ भन्नुहोस्। तर मूर्त रूपमा जुन कुराकानीहरू हुने हो त्यो के हो भनेदेखि हाम्रो अझै बाँकी छ, अझै ती कुराकानीहरू अझै हुन सकिरहेका छैनन्।
यसमा तपाईँहरू छलफल बहसमै हुनुहुन्छ, छलफल बहस सम्पर्कमै हुनुहुन्छ।
हो हो पार्टी एकताको कुरा त्यही भयो। अब कार्यगत एकताको कुरा के हो भने अब कार्यगत एकता त ठिकै छ, आवश्यकता अनुसार हामीले गर्दै आएका हौँ, आवश्यकता अनुसार कार्यगत एकता गर्दै जानुपर्छ, यसमा त केही विवाद भएन भन्नुहोस्।
अहिले झन् बढी महत्त्व, बढी कार्यकर्ताको महत्त्व पार्टी एकता पनि हुने भइहाल्यो होइन।
हो,
जुन समस्याहरू बाहिर आएछन् सरकारको विरुद्ध जसरी आइरहेछ, माहौल बनिरहेछ र जनताका डे टु डेका समस्याहरू जसरी बाहिर आइरहेछन्, भर्खर मात्रै हेर्नुहोस् अब त्यो निर्मला पन्तको केसलाई लिएर अहिलेसम्म पनि झन् झन् त्यो जटिल बन्दै आइरहेछ। यो बेलामा के भन्ने छ भने आम जनताको के छ भने किन चाहिँ आफूलाई क्रान्तिकारी भन्ने पार्टीले किन त्यस्तो खालको एउटा कुनै दिन सकिरहेको छैनन्, आफ्नो धारणा बाहिर ल्याउने सङ्घर्षको आह्वान गर्ने किन गरिरहेछन् भन्ने एउटा गुनासो आइरहेछ।
यो बारेमा अब यो भन्नुहोस्, अब निर्मला लगायतको जुन एउटा बलात्कार भयो, अब दोषीलाई एउटा ठिक दोषीलाई चाहिँ पक्ड्ने अनुसन्धान गर्ने भन्दा पनि उल्टै सरकारले गलत ढङ्गले गइरहेको छ। यसको बारेमा हामीले आफ्ना धारणाहरू त बाहिर ल्याइसकेका छौँ। यो गलत हो, यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र दोषीलाई पत्ता लगाएर कारवाही गर्नुपर्छ, यस्ता घटना नदोहोरियोन् भन्ने हिसाबले त हाम्रो आवाज गइरहेको छ। तर के हो भनेदेखि कार्यगत एकता चाहिँ ठ्याक्कै गरेर चाहिँ जाने कुराहरू यसमा भएको छैन। यसको बारे पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने नै छ हाम्रो।
ठिक, त्यसै गरी अहिले पछिल्लो क्रममा के देख्यो भने कालापानीको नक्सालाई लिएर अहिले विवाद आएको छ। नेपाल सरकारकै आधिकारिक माध्यमबाट कालापानी नक्सा चाहिँ मा आधिकारिकमा जुन छाप निशाना छाप हुनुपर्थ्यो त्यो कालापानीमा छैन भन्ने आइरहेछ। यसले उहाँले अलि अगाडि थोरै प्रसङ्ग ल्याउनु भयो होइन, यसको बारेमा के भन्नुहुन्छ यहाँले, कसरी सोच्नुहुन्छ, किन यस्तो भइरहेछ यो?
यो धेरै गम्भीर प्रश्न हो। हेर्नुहोस्, कालापानीको प्रश्न उठाउनुभयो, यो धेरै गम्भीर प्रश्न हो। यो अब अहिले आएका तथ्य अनुसार भन्ने हो भनेदेखि त यो पहिल्यैदेखिको अब जटिलताको विषयमा हो यो। र यो सरकार त्यति गम्भीर भएको पनि देखिएन। किन भन्नुहुन्छ भनेदेखि नक्सा बनाउने प्रक्रियामा भारतले जुन नक्सा बनाएको छ तिनी नक्साहरू नेपाल सरकारका विभिन्न चाहिँ उसमा अफिसहरूमा तिनी नक्साहरू टाँगिन्छन् र अहिले जुन एउटा नक्सा आएको छ त्यसको नेपाल सरकारको निशान छाप्नै छैन भन्दाखेरि यो जटिल विषय हो। र हामीले यसको पनि एउटा सार्वजनिक वक्तव्य इत्यादि मार्फत हामीले विरोध पनि गरेका छौँ र भर्खरै पनि हामीले हिजो एउटा सानो कार्यक्रम गऱ्यौँ र यो चाहिँ एउटा गलत हो भनेर चाहिँ यसका विरुद्ध हामीले आवाज उठाएका छौँ र यसका विरुद्ध पनि हामीहरू चाहिँ नि भन्नुहोस् अब एकजुट हुनुपर्छ। राष्ट्रिय स्वाधीनताको रक्षा र कालापानीको प्रश्नलाई लिएर फेरि एउटा कार्यगत एकतालाई एउटा चाहिँ भनौँ अथवा संयुक्त मोर्चालाई एउटा नयाँ उचाइमा लगेर हामी चाहिँ संयुक्त रूपमा जानुपर्ने आवश्यकता एकदम टड्कारो छ भन्नुहोस्।
थोरै प्रसङ्ग बदलौँ, प्रसङ्ग कहाँ बदलौँ भने 10 वर्ष जनयुद्ध जुन प्रचण्डजीको नेतृत्वमा भयो त्यसको एउटा योजनाकारभित्र तपाईँ पनि पर्नुहुन्छ। प्रचण्डजी यति धेरै मतलब जुन ठाउँमा आइपुग्नु, यति पर पुग्नुभयो क्रान्तिलाई छोडेर, प्रचण्डजीसँग नजिकै भएर बस्नुभयो जनयुद्धको तयारीदेखि लिएर अझ मोटो मसाला हुँदैदेखि भनौँ न होइन, जनयुद्धको खाका त मोटो मसालामै बनाइएको थियो भन्ने हामीले सुन्नु पढ्न पाउँछौँ। पछि प्रचण्डजीले नेतृत्व गर्नुभयो, यति पर किन प्रचण्डजी पुग्नुभयो, जहाँ पुरै जनयुद्धका लक्ष्य उद्देश्यहरू सबै छोडेर यति किन पर पुग्नुभयो होला? तपाईँको लामो सहकार्य पनि छ।
अब हेर्नुहोस्, बडा अप्ठ्यारो के हुँदो रहेछ भन्नुहुन्छ भने मान्छेको बारेमा विश्लेषण गर्न बहुत गाह्रो हुँदो रहेछ भन्नुहोस्, बहुत गाह्रो हुँदो रहेछ। अब सुरुका दिनमा भन्दाखेरि अब उहाँहरूको हामीहरूको सबै कुरा राम्रै मिल्थ्यो, राम्रै गर्दै पनि उहाँहरू जानुभएको हो, त्यो पाटो छँदैछ। तर कसरी यसरी चेन्ज हुनुभयो भन्दाखेरि अब एउटा निम्न पुँजीवादी मनोवृत्ति होला भन्ने लाग्छ मलाई बढी। अब भन्नुपर्दा निम्न पुँजीवादी एउटा मनोवृत्ति, जुन मनोवृत्ति के हो भनेदेखि अब एउटा चेन्ज हुनसक्छ, आफ्नो चाहिँ धरातललाई चेन्ज गर्न सक्छ भन्ने कुरा हो। र उहाँले कहिलेकाहीँ के पनि भन्नुहुन्थ्यो भने अलि पछि आएर म लेफ्ट राइट जता पनि जान सक्छु है भन्ने विशेष भन्ने गर्नुहुन्थ्यो कि के भन्ने अब यो लेफ्ट राइट जता पनि जान सक्छु भनेर भन्ने खालको कुराहरू हामीले त्यतिका बुझ्न सकेका थिएनौँ हेर्नुहोस्। तर अब लेफ्टको कुरा त अब छोड्नुहोस्, अब उहाँ त अब एउटा दक्षिणपन्थतिर गम्भीर प्रकारको विचलनतिर उहाँ गइहाल्नुभयो। बडा चाहिँ के हो भनेदेखि विचित्र लाग्छ भन्नुहोस्। तर यो सबै स्थितिमा उहाँले देख्नु भएको छ कि छैन के होला भन्दाखेरि अब प्रचण्डजीले बुझ्नु भएको छैन म गलत बाटोमा गएको छु भन्ने खालको कुरा त त्यो भन्नै परेन, उहाँलाई जम्मै थाहा छ कुरा बुझ्नुभयो। तर उहाँको एउटा विशेषता के देखा पर्छ भन्नुहुन्छ भने गलतैलाई पनि एउटा चाहिँ आदर्शीकरण गरेर प्रस्तुत गर्ने। जस्तो म एउटै कुरा भन्छु, संविधान बन्यो, संसदवादी संविधान बन्यो, पुरानै लोकतन्त्रको संविधान बन्यो होइन। अब त्यो बनिसकेपछि यद्यपि संविधानमा पनि हाम्रो कुरा के हो भने केही कुराहरू प्रगतिशील छन् है, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता कुराहरू छन्। तर सारमा के हो भने यो संसदीय व्यवस्था हो। र यो सारमा के हो भनेदेखि पुरानै प्रकारको चाहिँ नि लोकतान्त्रिक व्यवस्था हो। यसले पुरानै प्रकारको राज्य सत्ता र व्यवस्थाको संरक्षण गर्छ भन्ने कुरा, यो कुरा के हो भने क्लियर छ। उहाँहरूसँग पनि हामीले बारम्बार यी कुराहरू गर्दै आइरहेका छौँ।
र ठ्याक्कै त्यतातिर जाँदाखेरि जुन एउटा तल खस्किएर जानुभयो उहाँ, भन्नुहुन्छ के भनेदेखि एकदम गुणात्मक छलाङ चाहिँ नि लगाइयो, यो एकदम ऐतिहासिक युगान्तकारी हो भनेर भन्नुहुन्छ। हेर्नुहोस्, उहाँको विशेषता त्यो रह्यो। अब गलत गरियो भन्ने खालको कुरै छैन भनेर भन्नुहोस् भन्दाखेरि अब यो कुरो थाहा हुँदो रहेछ भन्नुहोस्। पहिले हामीलाई यस्तो थाहा भएन, त्यस कारणले यो सबै बुझेर एउटा नियोजित ढङ्गले नै गरिएका कुराहरू हुन्। र यसको निष्कर्ष के गर्नुहुन्छ भने कुनै बेलामा एउटा खास भूमिका खेल्ने मान्छे पनि अर्को अवस्थामा गइसकेपछि एउटा चेन्ज हुँदो रहेछ, एउटा भड्काउमा चाहिँ भन्नुहोस् डेभिएसनमा विचलनमा पर्दो रहेछ भन्ने खालको कुराहरू अब देखियो। र यसलाई के भने कम्युनिस्ट आन्दोलनमा विद्यमान न्यूनपुँजीवादी मनोवृत्तिकै रूपमा यसलाई चाहिँ यसको जड के हो भन्दाखेरि त्यही न्यूनपुँजीवादी मनोवृत्ति हो, त्यही न्यूनपुँजीवादी वर्गीय आधार हो, जसले गर्दाखेरि तलमाथि यताउति चाहिँ मान्छेलाई धुलायमान गर्छ भनेर मूल्याङ्कन गर्ने कुरा आयो। र फेरि इतिहासबाट यस्ता खालका घटनाक्रमहरूबाट हामीले धेरै धेरै के भने पाठहरू पनि सिक्न जरुरी छ भन्ने देखिन्छ भन्नुहोस्।
जनयुद्धकालमा उहाँको त्यस्तो केही विशेष देखिँदैन यस्ता कुनै लक्षणहरू के 10 वर्षको जनयुद्धकालमा त्यस्ता कुनै त्यस्ता विशेषताहरू जुन कि त्यसले चाहिँ डेभिएसन ल्याउला भन्ने खालको
अब हेर्नुहोस्, अब मान्छेमा सामान्य प्रकारका कमी कमजोरी त भइहाल्छन् भन्नुहोस्। अब त्यो सामान्य कमी कमजोरीहरू थिएनन् भन्ने खालको कुरा त भएन, सबैमा हुन्छन्। अब त्यो कमी कमजोरी भएकोलाई के हो भनेदेखि अब सच्याउँदै रूपान्तरण गर्ने कुरा भयो। अब सबै चाहिँ नि अब 100% मार्क्सवादी, 100% कम्युनिस्ट भनेर कसैलाई भन्ने कुरा पनि भएन, हामी आफैलाई पनि भन्ने कुरा भएन, हामीले उहाँलाई पनि टाने होइन। हेर्नुहोस् त्यो कुराहरू। अब त्यस्ता कमी कमजोरीका कुराहरू त अब भन्नुहोस् अब सामान्य हुने खालको कुरा नै भए, तर के हो भनेदेखि त्यस्तो एउटा उल्लेख गर्न लायकको अब त्यस्तो खालको चाहिँ हामीले देखेनौँ। तर पछिल्लो कालमा आउँदाखेरि अलिकति पोलिटिकली खास गरिकन के हो भन्नुहुन्छ भने अब जुन बेला हामी थिएनौँ भन्नुहोस् न, हामी थिएनौँ, अब त्यो एकदम देख्ने गरिकन भन्दाखेरि 3 वर्ष जति त हामी चाहिँ इन्डियाको जेलमै बस्नु पऱ्यो होइन। अब त्यो अवस्थामा परिस्थिति एकदम तपाईँको के भने तीव्र ढङ्गले र घनीभूत ढङ्गले अगाडि बढेर गयो। हो त्यो बेलामा चाहिँ थुप्रै थुप्रै चिजहरू त्यो बेलामा देखा पर्दै आयो भन्नुहोस्, त्यो बेला देखा पर्दै आयो, जसको अभिव्यक्ति चुनमाङको बैठकमा भयो भनेर हामीले भन्छौँ। त्यो अभिव्यक्ति त्यहाँ भएर गयो। पछि चाहिँ के आउँदाखेरि अब फेरि भन्नुहोस् 12 बुँदे हुँदै अब विशेष शान्ति सम्झौतासम्म पनि उहाँहरू गर्न पुग्नुभयो। यद्यपि यो छलफल बहस सबै चिजहरू भएको पनि यो पार्टीमा हुँदाखेरि के हो भने एकातिरबाट उहाँप्रतिको साथीहरूमा अपार विश्वास हेर्नुहोस्, नेतृत्वले गर्दैन, गल्ती गर्दैन भन्ने अपार विश्वास, तर उहाँले नियोजित ढङ्गले के भने संसदीय व्यवस्थामा ल्याएर अवतरण गराउने उहाँको उद्देश्य, त्यो कुरो त्यो ग्याप भयो कि त्यो हामीलाई थाहा भएन।
गल्ती गर्नु।
अलिअलि आशंका भयो, अलिअलि आशंका भयो। त्यही भएर हाम्रो चाहिँ पार्टीभित्र अलिकति अब दुई लाइन सङ्घर्ष पनि अलिकति चल्यो भन्नुहोस् केही समयसम्म। त्यो चाहिँ के अरे पछिल्लो क्रममा ती कुराहरू थाहा भयो। तर अब सुरुको क्रममा त्यस किसिमका चिजहरू एउटा उल्लेख गर्न लायकको त्यस्तो खालको कुरा अब देखिएन। कतिपय अब लख काट्न सकिन्छ भन्नुहोस्, अब जस्तो भन्नुहोस् न, हामीले संविधान सभाको नारा स्वीकार गऱ्यौँ होइन, अब सर्वपक्षीय सम्मेलन भन्ने खालको कुरा पनि आयो। यो के हो भनेर कैयौँले प्रश्न पनि उठाउने गर्छन्। अब यस्ता कुरा के हो भने यो कार्यनीतिको कुरा हो हेर्नुहोस्। अब त्यो कार्यनीतिलाई एउटा रणनीतिसँग जोड्ने हिसाबले पनि लगाउन सकिन्छ। अब त्यही कार्यनीतिलाई इन्टेन्सन गलत हुने हो भनेदेखि अवतरण गर्ने अर्थमा लिन सकिन्छ। अब त्यस्ता कुरामा के शङ्का गर्ने, शङ्का गर्ने कुरो भएन हेर्नुहोस् है, त्यो दोहोरो हुन्छ कि अब लिडरसिपले त गलत गर्दैन भन्ने खालकै विश्वास भएको अवस्था हो हेर्नुहोस्। त्यस कारणले चाहिँ नि त्यसरी सायद चाहिँ नि एउटा गलतै गरियो, गलतै ढङ्गले ल्याइयो भन्ने हिसाबमा पनि नगरौँ। तर पछिल्लो क्रममा आएर हेर्दाखेरि यी सबै कुरा के थिए भन्दाखेरि रणनीतिलाई सघाउने, नेपालमा नयाँ जनवादी राजसत्ता स्थापित गर्दै समाजवादतिर जाने उद्देश्य प्राप्तिको दिशामा भन्नुभन्दा पनि यो अवतरण गर्नेतिर पो रहेछ क्या हो भनेर चाहिँ नि सोध्नु पर्ने स्थिति आयो भन्नुहोस् अहिले।
ठिकै छ, प्रसङ्ग यहाँले ल्याइहाल्नुभयो। यहाँको गिरफ्तारीलाई कसरी लिनुहुन्छ? यो पनि प्रसङ्ग राखिदिन्छ थोरै बाहिर अलि हल्ला खल्ला पनि आएको छ पछिल्लो क्रममा होइन। केही मान्छेहरू लेखे पनि योजनाबद्ध तरिकाले गिरफ्तारी गराइएको थियो, किनभने किरणले क्रान्तिकारी लाइन नेतृत्व गर्थ्यो त्यो बेलामा भनेर भन्ने खालको नै आयो। यहाँलाई के लाग्छ?
अब यो कुरो पनि हेर्नुहोस्, अब मलाई साथीहरूले, पत्रकार साथीहरूले सोध्ने गर्छन् साथीहरूले, अब मलाई भन्न गाह्रो छ कि यो कुरो मलाई भन्न गाह्रो छ, किनभने यस्ता कुराहरूमा खासै न केही प्रमाण हुन्छन्, न केही हुन्छन्, न केही हुन्छन्। हेर्नुहोस्, गाह्रो छ। तर यो कुराको मूल्याङ्कन चाहिँ नि अब अरूले गर्ने हो, इतिहासले मूल्याङ्कन गर्ने कुराहरू हो भन्नुहोस्। अहिले मैले यो घटनालाई अब यो भनेर ठ्याक्कै भन्न मलाई गाह्रो पर्छ। हेर्नुहोस्,
अनि संयोग त्यस्तै पऱ्यो नि त।
अब पर्यो, त्यो त पर्यो, त्यही हुनाले त आशंका भयो त, त्यही हुनाले आशंका त भयो, कहीँ कतै त्यसो त होइन भन्ने किसिमको आशंका त भयो।
त्यही त,
तर के हो भनेदेखि ठ्याक्कै के हो भन्ने खालको कुरो त अब अहिले चाहिँ के फेरि ठ्याक्कै अब त्यसरी चाहिँ भन्न मलाई गाह्रो पर्छ। यो मूल्याङ्कन गरौँ, हेर्दै जाउँ भनेर भन्नुहोस्।
ठिकै छ। ल अब अन्तिमतिर हामी जाउँ। अहिले म थोरै प्रसङ्ग के जोड्यो भने नेपाल कम्युनिस्ट पार्टी जसलाई विप्लवी नेतृत्व गर्नुभएको छ, उहाँको पार्टीमाथि एक किसिमको प्रतिबन्ध जस्तो छ। अहिले पनि आज पनि सायद के हुन्छ थाहा छैन, प्रकाण्डजीलाई अब सर्वोच्चमा ल्याइराखेको छ। यो राज्यले यस्तो गरिरहेको छ, यसप्रति यहाँको धारणा के छ?
अब यो त अलिक विचित्रै जस्तो लाग्छ। हेर्नुहोस्, यो कस्तो भयो भन्नुहुन्छ भने अब हिजो हामीहरू सँगसँगै हुँदाखेरि जुन जुन चिजको विरोध गरेका थियौँ, आज उहाँहरू सरकारमा गएपछि त्यही त्यही काम गर्नुभयो होइन भन्नुहोस् त। अब पञ्चायतले पनि यस्तै काम गर्थ्यो होइन, नेपाली काङ्ग्रेस सरकारले पनि यस्तै काम गर्थ्यो, एमाले सरकारमा आउँदाखेरि पनि यस्तै काम गर्थ्यो। 10 वर्षको जनयुद्ध दबाएको इत्यादि इतिहासै छँदैछ हाम्रो अगाडि। अहिले घुमिफिरी आउँदाखेरि उहाँहरूले पनि त्यही गर्नुभएको छ। यो नितान्त गलत गर्नुभएको छ, यो सबैले बुझेकै कुरा हो। पहिलो कुरा त्यो हो। दोस्रो कुरा के हो भनेदेखि हामीहरू एउटा वाम हौँ, हामीहरू चाहिँ कम्युनिस्ट हौँ, यो सरकार कम्युनिस्ट हो भनेर उहाँहरूले जुन भनिराख्नु भएको थियो, यी गतिविधिहरूले उहाँहरू होइन है भनेर जनतालाई बुझ्नु पनि राम्रो मद्दत पुगेको छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब जहाँसम्म यो गिरफ्तारी दमन इत्यादि कुरा त हाम्रो पार्टीले दृढतापूर्वक विरोध गर्दै आइरहेका छ। कमरेडहरूको एउटा भन्नुहोस् एउटा अभिव्यक्ति स्वतन्त्रता अब सम्बन्धी अधिकार छिनिनु हुँदैन। उहाँहरूलाई जुन गिरफ्तारी गरियो एकदम गलत खालको कुरा हो, तुरुन्तै रिहा गर्नुपर्छ, अविलम्ब रिहा गर्नुपर्छ भनेर हामीहरूले भन्दै आइरहेका छौँ। अब यो छँदैछ। तर पनि कुरा के हो भनेदेखि राज्य सत्ताको सरकारको स्वरूप र चरित्र के हो त भन्दाखेरि यस्ता गतिविधि गर्ने सरकार वाम र कम्युनिस्ट सरकार हुन सक्दैन, त्यो पश्चिमगामी सरकार हो भन्ने खालको कुरा राम्रो तरिकाले प्रमाणित भएको छ। यसमा दुःख मान्नुपर्ने होइन, यसमा क्रान्तिकारीले गौरव गर्नुपर्छ। कति थुनिएर सकिन्छ क्रान्तिकारीहरूलाई, त्यो सकिँदैन।
ठिक छ, ल अन्त्यमा लास्ट अब के गर्ने? अब वामपन्थीहरूले, क्रान्तिकारीहरूले अबको परिवेशमा के गर्दा ठिक हुन्छ?
अब के गर्ने भन्दाखेरि अब भन्नुहोस् अब यो सिङ्गो राज्य सत्ता भन्नुहोस्, सिङ्गो यो जुन एउटा पुरानो राज्य सत्ता छ, दलाल पुँजीपति वर्ग, नोसा पुँजीवर्ग, सामन्त वर्गको राज्य सत्ता, त्यही राज्य सत्ताको रक्षा कवच बनेको वर्तमान सरकार, दक्षिणपन्थी संशोधनवाद, यी सबको एउटा भण्डाफोर गर्दै जानुपर्छ एक। दोस्रो कुरा के हो भनेदेखि नेपालमा चाहिँ क्रान्ति, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै एउटा समाजवाद हुँदै एउटा साम्यवादको जुन एउटा लक्ष्य प्राप्ति हो त्यो दिशातिर दृढतापूर्वक अगाडि बढ्नुपर्छ दोस्रो कुरा। तेस्रो कुरा के हो भने सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्ने र एकताबद्ध गर्ने दिशातिर ठुलो मिहिनेत गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ। अहिले के हो भनेदेखि हामीहरू छितरिएका छन् क्रान्तिकारी पनि हामीले त्यही माग गर्छौँ र क्रान्तिकारीहरूलाई गोलबन्द गरेर क्रान्तिकारी कम्युनिस्ट शक्तिलाई बलियो बनाउनुपर्छ। तेस्रो कुरा यही हो। र चौथो कुरा के हो भन्नुहुन्छ भनेदेखि हामी नमिल्दासम्म विभिन्न विषयहरूलाई लिएर भन्नुहोस् एउटा राष्ट्रियता, जन र जनजीविका, यस्तै हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, कर लगायतका थुप्रै थुप्रै जुन इस्युहरू छन् होइन, यी सबै सबै इस्युहरूमा एकताबद्ध भएर हामी चाहिँ के हो भनेदेखि सङ्घर्षको प्रक्रियालाई अगाडि बढाएर जानुपर्छ र आत्मगत एउटा क्रान्तिको निम्ति आत्मगत शक्ति तयार बनाएर जानुपर्छ भन्ने लाग्छ। यही।
ल हस्, धन्यवाद।